खतम रहेछ बाटो यार। भित्रतिर हाल यार, उतातिर नि। एकदम कस्तो दामी ठाउँ छ है। यहाँबाट सिधा पहिला मन्दिर दर्शन गरौँ है, छिटै सिधै मन्दिर जाउँ। यतापट्टि सल्यानको भूभाग छ, एकदम भिरालो छ। यहाँबाट तल सिधै बाटो राम्रो बनाइरहेछ अहिले चाहिँ। ए भनेपछि यो एउटा गाडी ट्र्याक्टर जानु पनि गाह्रो छ। गएको थियो। अब यस्तो छ अवस्था, भाइहरूले भनिसके कि अब ट्र्याक्टर पनि यो बाटोमा तान्न गाह्रो भएको थियो। त्यो ट्र्याक्टर तान्दाखेरि चाहिँ पछाडिबाट त्यो के भन्छ त्यसलाई, ट्रली पनि छोडेर निकालेर चाहिँ जबरजस्ती यहाँबाट चाहिँ माथि उकालो लागेको भन्ने कुरा गर्दैछन्। सो यो बाटो चौधारी नगरपालिका वडा नम्बर 4 मा रहेको मालिका जाने बाटो, मन्दिर जाने बाटो हो यो, को उकालो हो हैन, एकदमै गाह्रो छ हैन। त्यसैले यसलाई सकेसम्म चाँडै स्काइभेटर ल्याएर गाडी, डोजर ल्याएर चाहिँ यसलाई चाहिँ टक्कसम्म बनाएर अलिकति स्तरोन्नति गर्नुपर्ने आवश्यक देखिन्छ। हामी अगाडिको बाटोहरू पनि कस्तो छ त्यसलाई पनि हामी अब यो भिडियोमा, यो अरू भिडियोमा पछि देखाउनेछौँ। सम्बन्धित निकायले चाहिँ यसमा जरुरी चाँडोभन्दा चाँडो एक्सन लिन जरुरी छ हैन। एकदम तीव्र रूपमा यसको सुधार गर्नको निम्ति एकदम आवश्यक छ भन्ने हामी यहाँबाट सन्देश दिन चाहन्छौँ। बारी त रहेछ, फरेसा बारी, केरा बारी जस्तो के वरिपरि के जलाएको हो कि के हो? What a day. Half प्यान्टसँग लगाएर आयो भने पनि रहेछ। सही, यहाँ अगाडि घर भेटिन्छ कि नै यार, तनाव त्यो पो छ त। हिँड्ने तनाव भएन, एउटा ठाउँमा बसेर पानी खान पाएँ एकछिन मुड फ्रेस हुन्थ्यो। कता हो कता हो, अब आधी बाटोमा आइपुगेको जस्तो लाग्छ हामी त मन्दिरभन्दा। अब गाह्रो छ, केही छैन। एउटा सानो आज शनिबारको दिन अलिकति हाइकिङ जस्तो भयो कि अब एकछिन लगभग कति 2 किलोमिटर जति हिँड्यो होला हामी बाइक भएको ठाउँबाट। अब हिँड्दै जान त्यसमा सम्भवै छैन। हिँड्दैछौँ जस बाटो एकदम यता चाहिँ राम्रो रहेछ। अब हेर्नु न, पछाडि देख्न सक्नुहुन्छ बाटो चाहिँ कस्तो राम्रो छ है। तल चाहिँ कस्तो दुःख, अप्ठ्यारो बाटो रहेछ। वरिपरि सालै सालको जङ्गलमा हामी दुईजना साथी यात्रा गर्दैछौँ। अलिक गाह्रो भइरहेछ, किनकि हिँड्नु पर्ने छ, भोक भोकै खाली पेटमा हिँड्दाखेरि गाह्रो छ। अहिले केही बोकेको छैनौँ झोलामा, खानेकुराहरू, पानी जस्तो चिजहरू। र अनि टोली चाहिँ बोका लिएर, बोकै खसी बोका लिएर गएका छन् मन्दिरमा। 10-12 जनाको टोली छन् भन्दै थिए। अब त्यहीँ नै अब गएर चाहिँ अब मासु भात हो कि के छ, अब जे छ त्यही खाने भन्ने प्लानिङ थियो। अब बाटोमा यस्तो बाइक दुःख पाइन्छ भन्ने ध्यानै भएन। अब राम्रै कन्डिसनको बाइक गाह्रो अवस्थामा ल्याइदियो। कहीँ घरै छैन नि त यार यहाँ त, माथि माथि छन् घरहरू, बाटोमा घरै रहन्छ। निकै गाह्रो भइरहेछ हिँड्न। ब्यागमा अलिकति भित्र चाहिँ इक्विपमेन्टहरू छ कि ब्यागमा, त्यो के उहरूमा चाहिँ भ्लग बनाउने किट र अनि अरू के के छ त्यसमा सामानहरू छ। अनि लुगासुगा पनि छ चेन्ज गर्ने भनेर। यो टी सर्ट अहिले पछि घाम लागेको भने ब्ल्याक टी सर्टमा लास्टै गाह्रो हुन्छ नि त, त्यही भएर अर्को टी सर्ट ल्याएको छ चेन्ज गर्नलाई। अघि बाइकमा आउँदा चाहिँ मतलब भएन, अब हिँड्दाखेरि चाहिँ कालो चिजले अलि गर्मी हुँदो रहेछ। मासतिर गाउँ रहेछ, ए गाउँ रे घर रहेछ एउटा। बाटो चाहिँ कहाँबाट रहेछ? छिटो आऊ। क्लच प्लेट गयो बाइकको यार, थ्याट। त्यो ओह्रालोमा त्यहाँ अघि यो तिमीहरूको पनि बाइक कसको तात्दै थियो भन्थ्यो भाइहरूले। एनएस हो रहेछ बाटो यार। हट, खतम रहेछ बाटो यार।
यो धन्न त।
भित्रतिर हाल्यो यार, उतातिर नि। बाटो कस्तो लाग्यो? खुब आनन्द लाग्छ है चलाउनलाई।
मेरै
नै ठिक छ, यो।
पोस्ट गरिने फेरि उ गर।
ए, त्यही त। अब बाटो ठिक होला। बाटो राम्रो रहेछ यहाँ चाहिँ, वरिपरि राम्रो हरियाली पनि रहेछ। आइपुग्यो भने त चाँडै रहेछ होला। ए, बाइक पनि जान्छ कि अहिले टक टक गरेर। फाइनल्ली पुग्यो। अब हिँड्नुपर्छ यहाँबाट माथि। उकालै उकालो। त्यो तल होला त, चाबी हाल्नु। जाउँ। हामी 900वटा सिँढी पार गर्नुपर्छ माथि पुग्नलाई। हिँड्न सकिन्छ त? के छ, रमाइलो भइरहेछ। आज केही काम थिएन शनिबार दिन, साथीलाई त्यही काम गरायो आज, होइन?
के काम, के काम?
यसै त आज खाली थिएँ म, बिच बाटोमा बाइक बिग्रेर तनाव भयो। तर केही छैन, अहिले हामी मालिका मन्दिरको उकालो लाग्दैछौँ र हामीलाई त्यस्तो महसुस त्यो ऐस पाएको दुःख भुल्ने वातावरणमा छौँ हामी। अहिले चाहिँ यो बाटो सुधारिएको रहेछ, पहिला यस्तो थिएन। र हामी अहिले दुईजना भाइ लिन आएका थिए, सँगै यात्रा गर्दैछौँ। आउन चाहिँ बाटो गाह्रो रहेछ, तर यहाँ आइसकेपछि जस यहाँको वातावरणले त्यस्तो त्यो बोल्नै सकिरहेको छैन म, हेर्नुहोस् त थाकेर उकालो छ, सब भुलाइदिइरहेछ। अहिले बर्खाको समयमा वरिपरि राम्रै हुन्छ। कति आनन्द आउँछ है। कति स्टेप आयो हामी लेखाएको छ नि, 400 पुग्यो होला। अब यहाँबाट अलिकति हिँड्नुपर्छ, अलिकति हेर्नु भ्रष्टै छ कि क्या। एकदम कस्तो दामी ठाउँ छ है। यहाँबाट सिधा माथि उकालो लाग्नुपर्ने छ। अब छेउमा चाहिँ एकछिन बस्ने ठाउँ जस्तो छ। आनन्दको हावा, चिसो हावा।
दुई चारवटा मिठा गफ गर्दै हामी फाइनल्ली गन्तव्यमा पुगिसकेका छौँ। भाइहरूले बिचरा दुःख पाए, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु हामीलाई लिन आएकोमा। हामी हिँड्नु परेको भए चाहिँ हाम्रो यतै हुन्थ्यो होला सायद बासै। यसो अहिले यस्तो छ पार्टी बस्ने ठाउँ जस्तो बनाइएको रहेछ। पहिला मन्दिर दर्शन गरौँ है सुरु, सिधै मन्दिर जाऊ। यहाँ पिकनिकको त्यो हाल त्यहीँ भएर जाने बाहिरबाट दर्शन गर न। जय मालिका देवी रक्षा गर्नु। जम्बो टोली अगाडि आइसकेछ।
नमस्कार। नमस्कार। ओ दाजु नमस्कार।
के छ दाजु? आइयो। लास्ट खतम।
बाटो त लास्ट खतम छ यार।
के छ?
तात्तिकन ऊ होइन एनएस बाइक।
थाकियो माथि आउन्जेलसम्म। अनि कतिवटा सिँढी रहेछ थाहा भयो?
900।
960।
60। गर्न त कहाँ गर्न सक्नु यार, बाटो आउँछ यार। मान्छे आउन गाह्रो भइरहेको छ। 960।
यिनीहरू त झन् दुई जोड गयो, अघि नै आए।
उनीहरूले भन्दै थिए जान भने कस्तो लागिरहेछ भन्दै थिए अघि।
क्यामेरा।
भिडियो बनाउने होइन क्या? शिखर दाइको त्यो फोटो चाहिँ भाइरल भएको छ क्या।
कुन?
मैले पनि तानेर राखेँ।
कुन चाहिँ?
त्यो चौरधारी हो। त्यो हाम्रो चौरधारीको क्या।
हो, तिमीले खिच्या।
त्यो वहाँनिर पनि कन्फ्युज भयो क्या म यार।
त्यो फेरि मोबाइलबाट खिच्या हो क्या? मोबाइलबाट खिच्या हो त्यो पनि।
भर्मा थाना जस्तो पनि देखिन्छ यार, कताबाट?
अम्बा चौर, अम्बा चौर।
राखेको छौँ।
माथि जाजरकोटबाट।
पछि हाल्ने भनेर।
बोराबाट खिच्या हो कि?
एकदम राम्रो क्या फोटो।
प्रिन्सले खै गर्नुपर्ने उसमा छ। के 3 र 2 भन्ने हुन्छ र?
प्रवीण दाइले।
ल ल।
यस्तो यस्तो बस क्या, कोही यस्तो।
सानो भरि अगाडि जाऊ त।
तल पनि बस्दा हुन्छ के?
भलो गराउनु देऊ न एउटा।
इन्टरभ्यू ल्याउ न। कसको?
एउटा बोलाउनु ठ्याक्क मालिकाको विषयमा के भयो र?
एकछिन है। यतापट्टि सल्यानको भूभाग छ, एकदम भिरालो छ। यहाँबाट तल सिधै बाटो राम्रो बनाइरहेछ अहिले चाहिँ। यहाँबाट।
रबिन, पानी पर्ला जस्तै हेरौँ आकाश।
यति जति लग्यो उसले त खतम भएको थियो। लाइट होइन, कुनै लाइटले काम गर्दैन अब।
के भन्छ त्यो ठाउँलाई?
त्यही त हो।
त्यो फाँट ए तलको त्यो।
बोरा गाउँ गएँ, माथि यो गुर्दास्या तिनी माथि गएँ, त्यहाँबाट फेरि त्यही बाटो हुँदै यता माटो नै थाला गएँ।
गुर्दास्या पनि अब कता हो?
गुर्दास्या पनि अनि हरि तिनकी दिदी बिहा गरेको छ नि त। गुर्दास्या के हो त्यस्तो यो?
कोही आफ्नै ताल्नु।
फोटो खिच न।
मिलाउनु त।
गल्याउ लिन्न, ल्याऊ।